एक कान दुई कान मैदान हुँदै घुइँघाइँ चल्न थाल्यो मन्त्रीज्यूको बारेमा। गाउँको स्कुलको एउटा साधारण मास्टर राजनीतिमा लागेर मन्त्री हुने बित्तिकै कायपलट भयो उनको। अहिले के छैन उनीसँग? श्रीमतीका नाउँमा आलिसान बङ्गला, सालासालीसम्मका नाउँमा जताततै घरघडेरी र जग्गा। घरमा महँगो गाडी पार्क गरेर राखेको छ। परिवारलाई सरकारी सुविधाका गाडीहरू उपलब्ध छन्। छोराछोरीको चुरुफुरी मैमैतता निकै बढेको छ। बैंक ब्यालेन्स टन्न छ। हिजोको ख्याउटे मास्टरको जिउडाल मन्त्री भएपछि भ्यागुत्ते भएको छ। यो देखेर टोल छरछिमेक र गाउँबाट मन्त्री भेट्न आउनेहरू सबै छक्क पर्छन्। धेरैको मनमा लाग्छ सबै काम छोडेर राजनीतितिर लाग्नुपर्ने रहेछ। कमालको पेसा, रातारात मालामाल। अरू त अरू आफ्नै श्रीमती पनि छक्क परेकी छिन् आफ्नै लोग्ने मन्त्री भएदेखि उत्पात देखेर। गाउँमा मास्टरनी नानी भनेर चिनिने सिधा सादा स्वास्नी मान्छे बेला बेला रेडियो, टिभी र अखबारमा आएका समाचारले झस्किन्छन् पनि। कतै यस्तै त हुने होइन, त्यसलाई त दुर्दशा ठान्छिन्। टोल छिमेकमा चर्चा परिचर्चा बढी नै हुन थाल्यो मन्त्रीजीको बलिदो र उल्लदो जीवनशैलीप्रति। मन्त्राणीका कानमा पनि घुइँगाई पर्न थाल्यो आफ्नो लोग्नेका बारेमा चलेको चर्चा परिचर्चा। हुन त उनले पहिलेदेखि नै लोग्नेलाई लागार्थिन् र बेला बेला सोध्ने गर्थिन्, होइन कहाँबाट आउँछ रातारात मुठाका मुठा? अति गर्नु तर अति साह्रो त गर्नु राम्रो होइन नि, भोलि फन्दामा परिएला भन्ने बेला देश र जनताको निस्वार्थ सेवा गर्छु भन्ने गर्ने बेला रातारात यस्तो लुटपाट गर्ने। मन्त्रीज्यूले उल्टो लगार्थे, नकरा त म के गर्दैछु मलाई थाहा छ, म मात्र मङ्गल ग्रहबाट आएको हो र त गोज्याङ्ग्री यस्ता कुरा बुझ्दैनस्। भोलिपल्ट अचानक मन्त्रीमण्डल विघटन भयो। विघटित मन्त्रीमण्डलका सदस्यहरूको सम्पत्ति छानबिन अख्तियारले गर्ने समाचारसँग भ्रष्टाचार यिनै मन्त्रीको नाउँमा सबैभन्दा पहिलो नम्बरमा आयो। मन्त्राणी अत्तालिँदै मन्त्रीलाई सुनाउन आइन्, मैले त भनेकै हो नि, ऊ अब अख्तियारले समाउने भयो। अब कसरी मुख देखाउनु यो समाजमा? जति सोधे नि कहिल्यै भन्नु भएन, मसँग लुकाउनु भयो, जति कराए नि कहिल्यै मान्नु भएन। अब के गर्ने हे भगवान? श्रीमतीको अत्यातबाट अलिकति पनि विचलित नभई मन्त्रीले गम्भीर र शान्त मुद्रामा जवाब दिए, नकरा त केही हुँदैन। यस्ता समाचार त मन्त्रीमण्डल परिवर्तन हुँदा पछि सधैँ आउँछन्, अलिपछि आफै हराउँछन्। बाँकी रह्यो मैले तँलाई समेत नभन्नुको कारण चाहिँ मन्त्री हुँदा पद तथा गोपनीयताको शपथ खाएको हुनाले मैले आफ्नै श्रीमतीसँग पद अनुरूपको गोपनीयता भङ्ग नगरेर इमान्दारिता निभाएको हुँ।